Everyone, welcome back to my YouTube channel. म हुँ करुणा नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुन्छ नि, मस्त व्यस्त हुनुहुन्छ भन्दै आजको भिडियो चाहिँ म एकदम बाटोदेखि स्टार्ट गरिरहेको छु साथीहरू। म चाहिँ अब हिँडेको गएँ साथीहरू, दिनदिनै हिँड्न थालिसकेँ म पनि नानी छोडेर। अहिले चाहिँ म नानीकै लागि हिँडेको, नानीको सपिङको लागि। नानीलाई सबै सामान सिधेछ क्या, अब सानो बेबीहरूको लागि कति धेरै सामानहरू चाहिन्छ नि त, अनि सबै सिधेछ। अनि त्यही किनौँ भनेर हिँडेको। अहिले चाहिँ म चोकतिर हिँडेको, सायद भाटभटेनी पनि जान्छु कि जस्तो लाग्दैछ। जान्छु जान्न थाहा चाहिँ छैन, अब लेट चाहिँ हेरौँ के हुन्छ चोक पुगेपछि, झुम्का बजार पुगेपछि। अनि अहिले चाहिँ म हिँडेँ साथीहरू, मेरो बुढोलाई लगिदिनु न भनेको, मेरो बुढो हतार हतार सवारीमा एक मिनट नरुकिकन हिँड्नुभयो होइन। तर कहाँ जानुभएको भन्ने चाहिँ यहाँ डाँडामा अरे, यहाँ लाखे आएको छ क्या र। मैले लाखेको भिडियो तपाईँहरूलाई नै अपलोड गरिदिएको थिएँ नि त, यहाँ फेरि लाखे आएको छ नि त। सफारी यहाँ रुकेर मेरो बुढोको के काम धन्दा रहेछ त, बसिरहेको छन् उ त्यहाँ मेरो बुढो। अहिले चाहिँ म सफारी चढेर हिँडेँ साथीहरू, अब कहाँ पुग्छु हेर्दै जानु होला। म चाहिँ अहिले ठ्याक्क चोक आइपुगेँ। चोकमा पनि यहाँ मेरो चोकमा आएर मजाले आनन्दले गफ गर्ने ठाउँ छ क्या, मेरो एउटा दोकान छ। कस्तो दोकान भन्नुहुन्छ भने नि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ लुगाको पसल पनि छ, किन्न आउनु होला। ब्यागहरू पनि छ, होलसेल भन्नु अरे क्या। अनि यहाँ मेसिन सिलाउने, के अरे मेसिन सिलाउने अरे लुगा सिलाउने दिदी हुनुहुन्छ। मैले चाहिँ नि साथीहरू कटिङ सिकेको आजभन्दा 1-1.5 वर्ष अगाडि यहीँ आएर यसै ठाउँमा। अनि मैले एउटा थोत्रे मेसिन पनि लगेर घरमा राखेको छु। तर म यहाँमा तर के भयो भन्नुहुन्छ भने साथीहरू, अलिअलि सिक्दै थिएँ, ठ्याक्क मेरो बुढो विदेशबाट आउनुभयो। बुढो विदेशबाट आएपछि मेरो बेबी पेटमा आयो। बेबी पेटमा आएपछि मैले मेसिन छुइनँ साथीहरू। त्यसपछि मैले बेबी जन्माएँ। बेबी अहिले 7 मन्थ कम्प्लिट हुन लाग्यो। अनि अहिले चाहिँ अलिअलि मेसिन पनि चलाउँछु, खाटेखुटे कुट्छु, अरू चाहिँ चलाएको छुइनँ। तपाईँहरूलाई म एक दिन धमाकेदार मेसिन चलाएर हाल्छु युट्युबमा, चिन्ता नगर्नु मेरो युट्युब साथीहरू। अरे आयो। अनि म चाहिँ चोकतिर आएँ भने यहीँ बस्छु, एकछिन गफ चुट्छु। अब के गर्ने होइन, इष्टमित्रसँग गफ हान्नु पऱ्यो नि त हो। अनि यहाँ भन्दैछु यहाँनिर चाहिँ, तर एउटा कुरा नि साथीहरू, यो दिदीले कसैलाई पनि कटिङ सिकाउनु भएको थिएन अरे। मैले सिकाउनु सिकाउनु भनेर सबैभन्दा सुरुमा कटिङ सिक्ने चाहिँ मै हो, नत्र भने अहिलेसम्म तपाईँहरूले पनि यो अवसर पाउनुहुन्न थियो होला क्या, नत्र कसैलाई सिकाउनै हुन्न थियो।
सुरुको यिनै हुन् है मेरो सिक्ने अहिले।
अनि सुरुमा मैले सिकेँ, म पछाडि अर्कोजना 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 गर्दा गर्दै निकैजनालाई सिकाउनु भयो। अहिले चाहिँ यहाँ दुईजना चेली आउनुभएको रहेछ, फेरि दुईजना चेलीको यहाँ धमाकादार रहेछ। दुईजना चेली अहिले सिक्दै हुनुहुँदो रहेछ।
हाई गरिदियो, हाई गरिदियो।
अनि यता चाहिँ अब मिस त भन्नु पर्ला नि, के भन्छ नि हौ, कटिङ सिकाउने मास्टर नि यता चाहिँ हुनुहुन्छ। म यहाँ भ्लग बनाउन थालेको नि यहाँ अस्ति कति आइरहेको थिएँ, तर मैले भ्लग चाहिँ बनाएको थिइनँ। म एक दिन चाहिँ मजाले बनाउँछु दिदीसँग नि आएर भन्दै थिएँ। आज चाहिँ जुरेछ है साथीहरू। तपाईँहरू पनि यदि कटिङ सिक्न चाहनुहुन्छ भने हाम्रो दिदीले यहाँ दामी तरिकाले सिकाइदिनुहुन्छ। यो झुम्का बजारमा आउनुहोला।
आन्टी यो नि यो काट्नु भएको होइन कि मेन भनेको गला यो अनि त्यति मात्रै हो नि, यो त उयो हान्ने मात्रै हो के अरे।
प्लाजो सिलाउनु भएको अरे सुरु सुरुमा त्यस्तै हो। यता चाहिँ चोलो सिलाउने पुगेछ, त्यता चाहिँ प्लाजो। मैले त सबै थोक सिलाएर सिद्ध्याएर पनि अलिबार बस्दा बस्दा गरेर गएको होइन दिदी। म त
अब गरेर नि तिमी घरमा ल्याएर सिलाऊ हौ, तिम्रो खर्च हुन्छ क्या तिमीलाई।
बिर्सिनु भएको छैन होला नि।
हो गर, आउँछ तिमीलाई।
अलिबार सिलाएँ भने त आउँछ होला।
त्यो सिकेर चाहिँ छोडो भने नि बिर्सिहाल्नु। अब घरमा मिसिन छैन नि त, अब यहाँ मात्रै सिकिन्छ, उहाँ काटिँदै काटिँदैन नि, बिर्सिहाल्नु।
बिर्सिँदो रहेछ क्या, नत्र म सिलाउन त अलिअलि सिलाउँथेँ, अब अहिले त बिर्सिसक्यो होला।
फेरि सिक्यो।
अनि साथीहरू म चाहिँ छोराको लागि सपिङ गर्न भनेर आएको थिएँ, भाटभटेनी पनि जान्छु भनेको थिएँ, तर मेरो बुढोले के गर्नुभयो, धोका दिनुभयो साथीहरू मलाई। कसरी भन्नुहुन्छ भने चोकमा आएपछि उत्र भनेर उतारेर बुढो फर्केर जानुभयो क्या।
बुढाको बेइज्जत नगरौँ होला, बुढो उहाँ परमेश्वर हो।
पति परमेश्वर, आलु परमेश्वर, बुढीलाई धोका दिने परमेश्वर के।
बुढाबुढी भाटभटेनी जाउँला अनि के के किनौँला भनेको बुढो भाग्नुभयो। अनि म चाहिँ यहीँ चोकमा आएर बसेँ। म पनि अब एक्लै जान्न साथीहरू, म पनि यहीँ बस्छु, गफ चुट्छु चुट्छु, एकछिनमा खाजा खान्छु अनि यतै के के पाउँछ त्यतै किन्छु, घर चलिदिन्छु। मलाई चाहिँ के होइन, बुढाहरूले धोका दिएपछि बुढीहरूले पनि धोका दिनुपर्छ साथीहरू। जैसा का तैसा भने। देख्न सक्नुहुन्छ है झुम्का बजार यस्तो छ, घाम लागेर टिलिलिली भएको छ, कालो न कालो देखेको होला। म चाहिँ अहिले मेडिकल हिँडेको, मेडिकल पनि होइन हस्पिटलै छ हौ साथीहरू। हाम्रो झुम्का बजारमा पनि एउटा मेडिकल मात्रै थियो, अहिले चाहिँ एउटा हस्पिटल चाहिँ छ है। इज्जत राख्नु पऱ्यो नि त हौ झुम्का बजारको होइन साथीहरू। म चाहिँ अहिले हिँडेको है, ल आइपुग्न लागेँ। म चाहिँ घर आइपुगेँ मेरो छोरीलाई बोर्डिङबाट लिएर। मेरो छोरी बोर्डिङबाट आउँदा कपाल यस्तो हुन्छ। छोरीलाई बोर्डिङदेखि लिएर आएँ। अनि मैले के के ल्याएँ भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू।
अनि बुढी गरेको बोर्डिङमा चाहिँ लापा खेलेको।
बोर्डिङमा लापा खेलेको, लापा खेल्न गएको कि पढ्न गएको त?
कोसँग
फोन
मैले चाहिँ मेरो छोरालाई डाइपर ल्याएँ।
कोसँग लापा?
ठुलो ठुलो ल्याउनु त सकिँदैन, सानो सानो। अनि यो टिस्यु पेपर ल्याएँ,
अनि यो पिङ्क।
यो बड्स
यो त अब किन ल्याएको त ठुलो भयो।
यो चाहियो मलाई, राति आँखा गर्छ अनि के धारामा कुदाउनु। अनि यो मिश्री, यो चाहिँ लिटो पकाएर लिटोमा हाल्नको लागि मिश्री ल्याएको।
कति दिइरहेछ पैसा?
अनि
खै अरूकै नानी देखाउँछन्, मलाई देखाएको छैन।
यो चाहिँ भिटामिन डी, यो त 1 वर्षसम्म खुवाउनुपर्छ अरे साथीहरू बेबीहरूलाई। मैले त्यति नै ल्याएँ। म भाटभटेनी जान्छु भनेको थिएँ साथीहरू, म भाटभटेनी चाहिँ गइनँ, त्यहीँ चोकबाट फर्केँ। मेरो छोरी लिएर आउनुपर्ने भयो र। नगर न साना, नगर न। त्यही हो साथीहरू, मेरो छोराको सानो सपिङ यस्तै छ।
यो के
सपिङ भन्नाले लुगा भन्नु बुझ्नुभयो होला तपाईँहरूले, तर लुगा चाहिँ होइन। नगर न, मेरो छोरी कति चकचके, नछुनु ल साना। सपिङ भन्नाले लुगा भन्ने बुझ्नुभयो होला, तर यस्तै खालको सपिङ होइन, यस्तो पनि कति धेरै चाहिन्छ। त्यही हो साथीहरू, अहिले चाहिँ छोरी पनि लिएर घर आयो। अघि त शीतलले थियो, अहिले त गर्मी भएर खलखली पसिना आइसक्यो। त्यो भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
पसिना आइसक्यो छोरीलाई लिन।
मेरो भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरेर मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला साथीहरू। Bye bye.
Bye bye.